मानवीय जीवनमा दुःख सुख उकाली ओह्राली झैं आइरहन्छन्, तर दुःखद क्षण भने प्रत्येक मानिसलाई पीडादायी नै हुन्छ। दुःखकै कारण मध्येको एक कारण रोग लाग्नु पनि हो। रोग लागिसकेपछि मानिसले औषधि उपचार गर्नमा धेरै पैसा र समयको बर्बाद गर्नुपर्छ, जसको कारणले गर्दा उसले निकै दुःख पनि पाउँछ। अझ झन क्यान्सर अथवा अर्बुद रोग जस्तो खतरनाक रोगबाट समयमा नै बच्न सकिएन भने मानिसले निकै दुःख पाउनुका साथै ज्यानै गुमाउनु पर्ने खतरा पनि रहेको हुन्छ। परिवारका एक सदस्यको मृत्युले अरू सदस्यहरूलाई समेत पीडा र दुःख पुर्याउँछ र जिन्दगीभर पछुताउनुभन्दा अरू केही बाँकी रहँदैन। विश्वमा 90 लाख मानिसहरू प्रतिवर्ष क्यान्सर रोगबाट पीडित हुने गरेको पाइएको छ भने थुप्रैको संख्यामा मृत्यु हुने गरेको पाइन्छ। नेपालको सन्दर्भमा कुरा गर्दा लगभग 45,000 क्यान्सर रोगी रहेको अनुमान गरिएको छ। वर्षेनी प्रति लाख 100 देखि 120 सम्म नयाँ बिरामीहरू यस रोगबाट पीडित हुने गरेका छन् र यदि हामीले समयमा नै ध्यान दिन सकेनौँ भने अझै यसको संख्या निकै बढ्ने सम्भावना रहेको छ। त्यसैले क्यान्सर जस्तो खतरनाक रोगबाट बच्न यसबारे सबैले जान्न जरुरी छ भन्दै हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र बराल।
क्यान्सर भनेको शरीरमा भएका कोष तथा कोशिकाहरूको अनियन्त्रित वृद्धि हो। जस्तै उहाँलाई हेरौँ, उहाँको पनि यो घाँटीमा भएका कोशिकाहरूको एकदम अनियन्त्रित अस्वाभाविक वृद्धि भएर यत्रो यो डल्लो आएको छ। तर सबै डल्लो चाहिँ क्यान्सर नै हुँदैनन्, हामीले जान्नुपर्ने कुरा त्यो हो। कुनै डल्ला राम्रा खालका डल्ला पनि हुन्छन् र कुनै डल्ला क्यान्सरका डल्ला हुन्छन्। त्यो कुन खालको डल्लो हो थाहा पाउनको लागि चाहिँ सम्बन्धित ठाउँमा गएर जाँच पडताल गरेपछि मात्रै थाहा हुन्छ। तर उहाँको केसमा चाहिँ यो चाहिँ जुन घाँटीमा यो डल्लो देख्नु भएको छ, उहाँको यो नाकभित्र सानो एउटा क्यान्सर फेला परेको छ, त्यहाँबाट फैलिएर यहाँ आएको हो। त्यसैले यो रोगबारे के बुझ्न जरुरी छ भने कुनै पनि हालतमा कुनै पनि तरिकाले क्यान्सर रोग चाहिँ एउटा व्यक्ति विशेषबाट अर्को व्यक्ति विशेषमा कदापि सर्दैन। तर ढिलो भएको खण्डमा शरीरको एक ठाउँबाट अर्को ठाउँमा यो रोग फैलिएर जाँदछ। जस्तै उहाँको केसमा नाकबाट फैलिएर घाँटीमा आएको देखियो। त्यस्तै अरू कसैको मानिलिउँ पाठेघरबाट फोक्सोमा जाने या हड्डीमा जाने, हड्डीको क्यान्सर फैलिएर ब्रेनमा जाने या तपाईँको आन्द्राको क्यान्सरहरू फैलिएर कलेजोमा जाने, यसरी एक ठाउँबाट अर्को ठाउँमा गएर कोशिकाहरूको फैलिने क्रम जारी रहन्छ र अन्ततोगत्वा गएर बिरामीको मृत्यु हुन्छ। त्यसैले सुरुमा उपचार गर्न पाइएको खण्डमा पक्कै पनि क्यान्सर रोग निको हुन्छ।
क्यान्सर रोगका पनि केही लक्षणहरू हुन्छन्, तर कुनै पनि ती लक्षणहरू हुँदैमा चाहिँ कसैलाई क्यान्सर रोग भएकै भनेर किटानका साथ भन्न मिल्दैन। त्यसैले एउटा संस्था छ UICC भन्ने, त्यसले क्यान्सरका सुरुका 8 लक्षण भनेर दिएको छ। ती 8 लक्षणमध्ये कसैलाई पनि एउटा लक्षण देखा पर्यो भने चाहिँ सतर्कता अपनाउनु नै बुद्धिमानी हुन्छ, किनभने त्यहाँ क्यान्सर भइसकेको पनि हुन सक्दछ। क्यान्सर रोगका लक्षणहरू: 1. हतपत निको नहुने खोकी वा घोक्रो स्वर आएमा। नम्बर 2, कोठीको रङ र आकारमा परिवर्तन देखा परेमा। नम्बर 3, स्तन अथवा शरीरका अन्य भागमा दुख्ने या नदुख्ने गिर्खा आएमा। नम्बर 4, दिशा वा पिसाबको बानीमा फरक परेमा। नम्बर 5, शरीरको कुनै पनि ठाउँबाट कुनै पनि भागबाट अत्यधिक मात्रामा या थोरै मात्रामा पिप या रक्तस्राव भएमा। त्यस्तै अर्को नम्बर 6, अपच अथवा खाना निल्न गाह्रो भएमा। र नम्बर 7, पुरानो घाउ निको नभएमा, कुनै घाउ छ जे गर्दा पनि निको नहुने त्यो भएमा। र आठौँ छ, बहुतै महत्त्वपूर्ण छ, बिना कारण वजन घटेमा, मान्छे हिँड्दैछ, खेल्दैछ, घुम्दैछ, बिना कारण वजन घट्दै गएको छ भने त्यो क्यान्सर रोगको प्रमुख लक्षण हुन सक्दछ। तर यी लक्षणहरू कसैमा देखा परेको भन्दैमा क्यान्सर भएको भनेर किटानका साथ भन्न चाहिँ मिल्दैन। तर यो लक्षण छ भने एकचोटि सम्बन्धित क्षेत्रमा गएर रोगको निदान गर्नु नै उत्तम हुनेछ।
प्रत्येक चोक गल्ली जताततै धूम्रपान गरेको मानिसहरू देख्नु सामान्य कुरा हो। तर धूम्रपानले मुख, छाला तथा जिब्रोमा यस्ता डरलाग्दा रोग हुँदै क्यान्सरसम्म हुने गर्दछ। विशेष गरेर धूम्रपानको कारणले अत्यधिक मात्रामा मुख तथा फोक्सोको क्यान्सर हुने गरेको पाइन्छ। नेपालको क्यान्सरको डेटा हेर्दा पनि नेपालमा फोक्सोको क्यान्सर बढी नै भएको पाइएको छ। धूम्रपान गर्ने मानिसले पिएको चुरोट तथा बिडीको धुवाँ मुख हुँदै सिधै फोक्सोमा जान्छ र बिस्तारै धुवाँले फोक्सोलाई खराब गर्न थाल्छ, जसले गर्दा फोक्सोमा क्यान्सर भई मानिसको मृत्यु समेत हुन्छ। धूम्रपानकै कारणले गर्दा विश्वमा प्रत्येक दिन 11,000 मानिसको मृत्यु हुने गरेको छ भने नेपालमा वर्षेनी 15,000 मानिसको मृत्यु हुने गरेको छ। आजकल देशका युवा पिँढीहरू समेत लुकीछिपी धूम्रपान गर्दा गर्दै बिस्तारै यसको कुलतमा फसेकाले उनीहरूलाई बेलैमा सचेत गराएर रोक्नु टड्कारो आवश्यकता देखिन्छ। धूम्रपान बाहेक हिजो आज सुर्ती तथा सुपारीजन्य पदार्थ जस्तै गुटखा, पान र पान परागको सेवन गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। यस्ता किसिमका बजारमा पाइने सुर्ती तथा पान परागमा धेरै मात्रामा हानिकारक रासायनिक तत्त्वहरू पाइन्छन्, जसले गर्दा छिट्टै मुख, फोक्सो तथा छालाको क्यान्सर हुन्छ। सुर्ती तथा चुरोटको सेवनले क्यान्सर मात्रै होइन, मुटु सम्बन्धी रोग, दम र ब्रोन्काइटिस, पेट सम्बन्धी रोग, ग्यास्ट्रिक र अल्सर समेत हुन्छ। यस्ता हानिकारक चुरोट, सुर्ती तथा सुपारीजन्य पदार्थ सेवन गर्नाले आफ्नो जीवन त जोखिममा पर्छ नै, परिवारले समेत निकै दुःख र पीडा भोग्नुपर्छ। क्यान्सर रोग लाग्नमा खानेकुराको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। करिब 35% क्यान्सर रोग खराब खानेकुराको कारणले गर्दा हुने गर्दछ। बासी, सडेगलेको र ढुसी परेको खानेकुरामा क्यान्सर गराउने विभिन्न रासायनिक तत्त्वहरू पाइन्छन्। धेरै पुरानो अचार, बजारमा पाइने समय नागेका बट्टाका खानेकुरा र धेरै मात्रामा रङ मिसाइएका मिठाई तथा अन्य खानेकुराले पनि क्यान्सर हुने गर्दछ। त्यस्तै गरेर आगोमा धेरै पोलेको मासु जस्तै सेकुवा, छोइला र अन्य खानेकुरा तथा धेरै बोसोयुक्त खानेकुरा खानाले अरूभन्दा क्यान्सर हुन सक्ने सम्भावना बढी हुने भएकोले यस्ता आगोमा पोलेका मासु तथा अन्य खानेकुरा नखान नेपाल अर्बुद रोग निवारण संस्था सबैमा हार्दिक अपील गर्दछ। हाम्रो वरिपरिको वातावरणले हाम्रो स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले स्वच्छ वातावरण पाउनु प्रत्येक मानिसलाई आवश्यक छ। तर हाम्रो वातावरण दिन प्रतिदिन बिग्रँदै गएको छ। हाम्रो वातावरणमा हानिकारक धुवाँ र धुलोको मात्रा बढ्दो छ, जसले गर्दा हाम्रो स्वास्थ्यमा नराम्रो असर त पार्छ नै, अझ क्यान्सर जस्तो प्राणघातक रोग पनि लाग्न सक्छ। प्राय गरेर यस्ता हानिकारक धुवाँ तथा धुलो अव्यवस्थित रूपमा खोलिएका कल कारखाना र पुराना गाडीबाट निस्कने गर्छन्। यस्ता धुलो तथा धुवाँमा क्यान्सर गराउने हानिकारक तत्त्वहरू पाइन्छन्, जसले गर्दा बिना कारण मानिस क्यान्सर जस्तो खतरनाक रोगको शिकार भई मर्नुपर्ने हुन्छ। त्यसैले वातावरण स्वच्छ राख्न हामी सबैले ध्यान दिनुपर्छ र वातावरणमा धुलो तथा धुवाँको मात्रा कम गर्न सबैले उचित पहल गर्नुपर्छ।
क्यान्सर रोग महिला तथा पुरुष दुवैलाई हुन सक्छ, तर विशेष गरेर स्तन क्यान्सर तथा पाठेघरको क्यान्सरले महिलाहरूलाई निकै सताउने गरेको पाइन्छ। शरीरका यी दुवै अङ्ग महिलाहरूको संवेदनशील अङ्ग मानिएको हुनाले यस्ता अङ्गमा कुनै पनि समस्या परेमा उनीहरू छिट्टै बताउन चाहन्नन् भने अर्कोतर्फ नेपालको सामाजिक र भौगोलिक परिवेश, शिक्षा तथा ज्ञानको कमी र समाजमा महिला वर्गलाई हेर्ने दृष्टिकोणले गर्दा पनि महिलाहरू आफूलाई लागेको रोग लुकाउने गर्दछन्, जसले गर्दा सानो रोग पनि ठूलो भई उनीहरूको ज्यानै समेत जाने गर्छ। त्यसैले हामी सबैले आमा रूपी महिला वर्गलाई विशेष ध्यान दिएर आफूलाई परेको समस्या निर्धक्क रूपमा परिवार वा समाज सामु राख्न सक्ने वातावरणको सृजना गर्नुपर्दछ।
चिनिया दिदीबहिनीहरूलाई पनि मैले यस्तो भयो के हुन्छ होला भने, आ त्यो केही नि हुँदैन, बच्चाले पहिला दुध नतानेर दुध थुन्ने होला पनि भन्यो मलाई। त्यसो भनेपछि म अनि त्यहाँबाट मेरो श्रीमानलाई लिएर मैले उहाँ आएँ टिचिङमा आएको, यहाँ हुँदैन हजुर, भक्तपुर जानुहोस्, क्यान्सर हस्पिटल जानुहोस्, हजुरलाई उहाँ चाहिँ हुन्छ उपचार भन्नुभयो। अनि म यहाँ आएँ। अब हिजो आएको, अब आज भर्ना अपरेसन गर्ने भन्नुभएको छ।
अर्कोतर्फ महिलाहरूलाई हुने यी रोगबारे जान्नु जरुरी छ भन्दै महिलाहरूलाई हुने पाठेघरको क्यान्सरबारे भक्तपुर क्यान्सर अस्पतालको क्यान्सर रोग विशेषज्ञ डाक्टर आरती शाह भन्नुहुन्छ।
यो पाठेघरको क्यान्सरको कुरा गर्दाखेरिमा चाहिँ एउटा सबैभन्दा बढी महत्त्वपूर्ण कुरा के छ भने अलिकति हामीले समयमा नै सतर्क भयौँ भने चाहिँ पाठेघरको क्यान्सरबाट बच्न सकिन्छ। त्यो कसरी भन्दा त यो हामीले हरेक वर्षमा एकचोटि आएर पाठेघर सम्बन्धी जाँच गरायौँ भने चाहिँ त्यो पाठेघरको क्यान्सर हुनुभन्दा पहिलाकै अवस्थामा हामीले चाहिँ पत्ता लगाउन सक्छौँ र त्यो जाँच चाहिँ एकदम साधारण तरिकाको हुन्छ। प्याप स्मेयर भनेको चाहिँ त्यो वरिपरिको पानी चाहिँ हामीले जाँच्नलाई निकाल्छौँ र त्यो यो सिसामा चाहिँ हामीले राख्छौँ, त्यो पानी निकालेर सिसामा राख्छौँ र त्यसपछि यो नबिग्रोस् भन्नको लागि चाहिँ हामीले यसलाई एल्कोहलमा डुबाउँछौँ अथवा हाम्रो यो कपालमा स्प्रे गर्ने हेयर स्प्रे हुन्छ, त्यसमा पनि एल्कोहल हुन्छ, त्यो चाहिँ हामीले छर्किन्छौँ र त्यो छर्केपछि स्लाइडलाई सुकाउँछौँ र जाँच्न पठाउँछौँ र त्यो स्लाइड जाँच गरिसकेपछि त्यसमा क्यान्सर सम्बन्धी लक्षण छ कि छैन त्यो चाहिँ थाहा हुन्छ। सुरुको अवस्थामा अलिअलि पानी बग्न सक्छ, पाठेघरको मुखबाट चाहिँ अलिअलि महिनावारी हुँदाखेरिमा त्यो हुनुभन्दा अगाडि चाहिँ पानी बग्ने समस्या हुनसक्छ। त्यसपछि सबभन्दा सुरुमा कहिलेकाहीँ चाहिँ यो श्रीमानसँगको सम्पर्कपछि चाहिँ रगत देखा पर्न सक्छ। त्यो भए पनि हामीले क्यान्सर हो कि भनेर अलिकति शङ्का गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ यो महिनावारी सुकिसकेको 10-12 वर्ष भइसक्यो तर अकस्मात सुकिसकेपछि कहिले रगत देखा पर्यो अथवा पानी बग्न थाल्यो भने त्यो महिलामा चाहिँ यो पाठेघरको क्यान्सर भएको हुनसक्छ। त्यही भएर यो पानी बग्ने, सम्पर्क हुँदा रगत जाने अथवा महिनावारी सुकिसकेको महिलाहरूमा फेरि यो लक्षणहरू देखिन थाल्यो भने चाहिँ यो क्यान्सरको सुरुको अवस्था चाहिँ हुनसक्छ। र यो बाहेक क्यान्सर अलिकति बढिसकेपछि यो पेट दुख्ने, विशेष गरिकन तल्लो पेट, त्यसपछि कम्मर दुख्ने र अलिकति दिसा पिसाबमा अप्ठ्यारो चाहिँ हुनसक्छ। र यो अवस्थासम्म पनि हामीले जचायौँ भने चाहिँ उपचार गरेर निको हुनसक्छ।
क्यान्सर रोग लागेको मानिसलाई पारिवारिक सहयोग तथा सामाजिक सहयोगको निकै ठूलो महत्त्व हुन्छ, किनकि रोग लागेको मानिसलाई भावनात्मक सहयोगले रोगको उपचारमा निकै सहयोग गर्दछ।
भने त्यसपछि डाक्टर देखाउन भने तुरन्तै डाक्टरसँग कन्सल्ट गर्दाखेरि अनि क्यान्सर भन्ने सँगै भएन, 10-15 दिनपछि त्यस्तो भयो अरे। त्यो डाक्टरले हो, अर्को डाक्टरले बायोप्सी गरेपछि थाहा भयो। अनि त्यो घटना घटिसकेपछि दोस्रो स्टेजमा थाहा पाएरै 15 दिनभित्र त्यस्तो भएपछि त फास्टली चेन्ज हुने रहेछ भन्ने थाहा भयो। अनि ल हामी पढे लेखेको मान्छेलाई त यस्तो छ भने अरू हाम्रा गरिब के थाहा नपाउने दिदीबहिनीहरू के होला, भनेर अब यो क्याम्पेन चलाउनुपर्छ।
परिवार र समाजको सहयोग पाएन भने रोगी झन मानसिक रूपमा कमजोर भई थप समस्या पैदा हुन सक्छ। क्यान्सर लागेको बिरामीहरूको उपचार गरेपछि यो रोग पूर्ण निको हुन्छ र त्यसपछि उसको पारिवारिक र सामाजिक जीवनमा यसले कुनै असर नपार्ने बताउनुहुन्छ क्यान्सरको उपचार गराएर निको भई अहिले सामान्य जीवन बिताइरहनुभएकी श्रीमती शोभा बिजुक्छे।
कसैलाई पनि अब जान्छु है भने खुर्क लुगा सुगा लाएँ, गइहालेँ। गएँ अपरेसनबाट चाहिँ, अनि अपरेसन भयो, त्यो दिन त्यस्तै भयो। अनि भोलिपल्ट बिहान म जुन आफ्नो रुममा आएँ नि, बिहान 9-10 बजेतिर आइसकेपछि अब मलाई एक प्रकारको के भयो भने त्यो अपरेसन भनेको त केही होइन रहेछ ल, अब गऱ्यो नि त आखिरमा सिद्धियो भन्ने जस्तो मलाई एक प्रकारको चाहिँ आत्मबल बढ्यो। आत्मबल बढ्यो। अनि अपरेसन सिद्धिसकेपछि अब खानासाना पनि खान सक्ने भयो। 3-4 दिनपछि आफै टोयलेट पनि आफै जान सक्ने त्यस्तो भइसकेपछि यो रोग अपरेसन गरेपछि पनि मान्छे त त्यस्तो नहुने रहेछ भन्ने चाहिँ एक प्रकार त्यो आत्मविश्वास त्यहाँ बढ्यो।
स्तन क्यान्सर महिलाहरूमा देखा पर्ने रोग हो। स्तन क्यान्सर भएमा स्तनमा साना साना गिर्खा देखिन्छन्, जुन स्तन छाम्दा थाहा हुन्छ र यो अवस्थामा उपचार गरिएन भने पछि यसैबाट बिस्तारै यस्ता किसिमका घाउ हुन थाल्छ र यो शरीरभरि फैलन सक्छ अनि उपचार गर्न झन कठिन हुन्छ, जसले गर्दा महिलाहरूले निकै दुःख पाउनुका साथै ज्यानै जान पनि सक्छ। यसैलाई थप प्रकाश पार्दै हुनुहुन्छ महाराजगञ्ज शिक्षण अस्पतालका वरिष्ठ क्यान्सर सर्जन डाक्टर YP Singh.
अब स्तन क्यान्सरको कुरा गर्ने हो भनेदेखि संसारकै तथ्याङ्क हेर्ने हो भने क्यान्सर चाहिँ क्यान्सरले हुने मृत्युमा ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर चाहिँ सबभन्दा प्रमुख कारक तत्त्व हो। नेपालकै तथ्याङ्क हेर्ने हो भने महिलाहरूमा दोस्रो नम्बरको क्यान्सर चाहिँ स्तन क्यान्सर हो र नेपालमा प्रत्येक महिलाले आफ्नो स्तनको जाँच आफैले गरेको खण्डमा सायद स्तन क्यान्सरलाई सुरुकै अवस्थामा निदान गर्न सकिन्छ र ट्रिटमेन्ट गरेर, उपचार गरेर यसलाई निको पार्न पनि सकिन्छ। स्तनमा कुनै किसिमको नदुख्ने गाँठो देखा परेको छ भनेदेखि त्यो स्तन क्यान्सरको एउटा लक्षण हुन सक्छ। त्यस्तै कुनै किसिमले स्तनमा त्यसको आकारमा, रङमा र छालामा परिवर्तन आयो भने पनि अथवा निपलमा परिवर्तन आयो भने पनि स्तन क्यान्सरको लक्षण हुन सक्छ। त्यस्तै मुन्टोबाट असामान्य कुराहरू, दुध निस्किने ठाउँमा रगत निस्कियो, पानी निस्कियो भने पनि स्तन क्यान्सरको एउटा लक्षण हुन सक्छ। र कहिलेकाहीँ के हुन्छ भने दुख्ने गाँठो पनि स्तन क्यान्सर हुन सक्छ र कहिलेकाहीँ त निको नहुने घाउ भयो भने पनि स्तन क्यान्सरको एउटा लक्षण हुन सक्छ। यी लक्षणहरू देखा परेपछि सम्बन्धित ठाउँमा अथवा उपयुक्त ठाउँमा गएर देखाउन चाहिँ जरुरी हुन्छ। यसै कारणले गर्दाखेरि यिनीहरूलाई वार्निङ साइन भन्छ।
सानो घाउ हुँदै मानिसको सुन्दर जीवन नै समाप्त पार्ने क्यान्सर जस्तो खतरनाक रोगबाट समयमै सचेत भएर बच्नु सबैभन्दा उत्तम उपाय हो। यो रोग लाग्न नदिन सबैजना समयमा नै सचेत भई यसबाट बच्न सामूहिक प्रयास गर्नु अत्यन्तै आवश्यक छ। नेपालमा क्यान्सर रोग लाग्न नदिन र यसको उपचार सर्वसुलभ बनाउने उद्देश्यले 2039 सालमा स्थापित नेपाल अर्बुद रोग निवारण संस्थाबारे यस संस्थाका वर्तमान अध्यक्ष भन्नुहुन्छ।
नेपालमा क्यान्सर रोगको रोकथाम गर्ने र यसको उपचार सुविधा स्वदेशमै उपलब्ध गराउने पवित्र उद्देश्य बोकेर यस संस्थाको स्थापना भएको हो। विभिन्न 37वटा जिल्लाहरूमा रहेका 37वटा जिल्ला शाखाहरूमा दशौँ हजार स्वयंसेवकहरू यो क्यान्सर रोगको विरुद्धमा युद्धरत रहेका छन् र उहाँहरू ती स्वयंसेवकहरूले यो रोगलाई नेपाली जनमानसमा सकेसम्म लाग्न नदिने प्रयासमा लागेका छन् भनेदेखि रोग लागिहालेको खण्डमा पनि सुरुको अवस्थामा रोगको पहिचान गर्ने कार्यमा सहयोग जुटाइरहनु रहेका छन्।
र यो एकातिर रोकथामका कुरा भयो भन्दाखेरि अर्कोतर्फ यो रोगको उपचारको क्षेत्रमा पनि नेपाल अर्बुद रोग निवारण संस्थाले सन् 1992 देखि भक्तपुर क्यान्सर अस्पतालको चाहिँ स्थापना गरेर शुभारम्भ गरेको छ। र भक्तपुर क्यान्सर अस्पताल को चाहिँ स्थापनामा यस संस्थाले महत्त्वपूर्ण भूमिका खेलेर र त्यस अस्पतालको एउटा राम्रो सञ्चालनको लागि र त्यो अस्पताललाई एउटा स्तरीय क्यान्सर उपचारको क्षेत्रमा अग्रणी स्थान दिलाउनको लागि विभिन्न अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरेको पनि यहाँ म निवेदन गर्न चाहन्छु। हामीले भक्तपुर क्यान्सर अस्पतालमा गरिब असहाय क्यान्सर बिरामीहरूको लागि निःशुल्क औषधि उपचार गराउनको लागि विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर विभिन्न अक्षय कोषहरू खडा गरेका छौँ, जसमा पहिलो आउँछ यो रोटरी क्लबहरूको माध्यमबाट सञ्चालन भएको यो क्यान्सर उपचार दान कोष खडा भएको छ, जसमा सङ्कलित रकमबाट प्रत्येक वर्ष 200 जना गरिब असहाय क्यान्सर बिरामीहरूलाई उपचार सुविधा पुर्याउनु लक्ष्य लिएको छ। त्यस्तै निजी क्षेत्रको पनि यसमा सहभागिता आएको छ। निजी क्षेत्रको कुरा गर्दाखेरि कोड्याक फोटो कन्सर्न प्राइभेट लिमिटेडबाट प्रत्येक महिना रु 1 लाखको दरले नेपाल अर्बुद रोग निवारण संस्थालाई सहयोग प्रदान गरेको छ, जसको 50% रकम भक्तपुर आउने क्यान्सर बिरामीहरूको लागि निःशुल्क उपचारको लागि हामीले खर्च गर्दै आएका छौँ।
अब अहिले अपरेसन पनि भइसक्यो हैन?
भइसक्यो।
अनि केमोथेरापी पनि सकिसक्यो।
सक्यो।
अब रेडियोथेरापी हुँदैछ अघि।
रेडियोथेरापी।
तपाईँको चाहिँ यो ब्रेस्ट क्यान्सर हो हैन? थाहा छ तपाईँलाई है?
थाहा छ।
यो रेडियोथेरापी सकेपछि तपाईँको उपचार सकिन्छ अब हैन? खुसी हुनुहुन्छ हुनुहुन्न?
खुसी नै छु म त।
राम्रो ल।
क्यान्सर रोग लागेमा अब डराउनु पर्ने स्थिति छैन। सचेत भएर समयमा नै उपचार गराएमा यो रोग अब नेपालकै सुविधा सम्पन्न क्यान्सर अस्पतालहरू भक्तपुर क्यान्सर अस्पताल, भरतपुर क्यान्सर अस्पताल, वीर अस्पताल र महाराजगञ्ज शिक्षण अस्पताल लगायत अन्य अस्पतालहरूमा कम खर्चमा उपचार गराई निको पार्न सकिन्छ। यो रोगको उपचार नेपालकै दक्ष डाक्टरहरूद्वारा रोगको अवस्था हेरी विभिन्न उपचार पद्धति अपनाई गरिन्छ भनेर भन्नुहुन्छ विगत लामो समयदेखि क्यान्सरको उपचारमा संलग्न क्यान्सर रोग विशेषज्ञ डाक्टर।